ए जाऊ न, जाऊ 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 जाऊ, यहाँ हेरेर बस्ने, जाऊ जाऊ जाऊ।
सम्पूर्ण दर्शकलाई स्वागत छ। यतिखेर हामी काठमाडौँको यो बानेश्वर चोकमा छौँ र आज पनि महानगरपालिकाको टिमले यो यसरी अव्यवस्थित होर्डिङ बोर्डहरू र अनाधिकृत होर्डिङ बोर्डहरू निकाल्ने काम जारी नै राखेको छ। यहाँ देख्न सक्नुहुन्छ आज डोजर नै आइपुगेको छ यसरी होर्डिङ बोर्ड निकाल्नको लागि। यसरी घरको टुप्पो टुप्पोसम्म होर्डिङ बोर्ड राखिएको छ र देख्न सक्नुहुन्छ महानगरको टिमले यसरी।
बालेन दाइले गर्नुभयो।
यहाँ देख्न सक्नुहुन्छ भर्खरै महानगरपालिकाले तीन तला माथिबाट एउटा बोर्ड निकालेको छ।
मिलाएर हालौँ।
ए साथी हो, पहिला डोरी बाँध न उतापट्टि, अघि जस्तै प्वाल पारेर पहिला डोरी बाँध उतापट्टि, उतापट्टि बाँध अनि यता खसाल्न।
फेरि चाहिँ तपाईँको त्यहाँ अब त्यो अलिअलि स्क्र्याच हुन्छ होइन, त्यो अब ड्यामेज पनि हुनसक्छ किनभने मान्छेले त्यति लामो छ
तपाईँको बोर्ड ड्यामेज हुन्छ। उठ्नु तपाईँ माथि हामीले काम अहिले बोलाउनुहोस् मान्छे।
होइन। तपाईँ सुरु गर्नुहोस् न, टाइम भन्दा पनि तपाईँले अहिले सुरु गर्नुहुन्छ हामी छोडिन्छ,
एकछिन रोकाइदिनु न।
हामी यतापट्टि गर्दै गर्छौँ। 76 77को तिर्नु भएको छ, 77 78को तिर्नु भएको छैन, 78 79को तिर्नु भएको छैन, 79 80को तिरेको छैन। त्यही त होइन, तिरिहाल्छु भनेर भएन त, तिर्नु पऱ्यो। तपाईँको अहिले 3 वर्षको तपाईँको ट्याक्स तिर्नु बाँकी छ होइन। अनि फेरि अब तपाईँ भन्नुहुन्छ मेरो यो परिचय पार्टी भनेको त्यो डिजिटल बोर्ड होइन नि त, यो तपाईँको 4x2को चाहिँ परिचय पार्टी छ, तपाईँको त्यहाँ डिजिटल बोर्डमा चाहिँ तपाईँको सारा डिस्प्ले गरिरहनु भएको छ। परिचय पार्टी भनेको तपाईँको संस्था जे हो त्यो संस्थाको नाम भएको मात्रै हो होइन।
लिएर आएको हो क्या
साइज चाहिँ तपाईँको 4x2 3x1लाई चाहिँ 4x2 गर्नुभयो होइन। अब यो साइज चाहिँ ठिक भयो, तर यो भनेको परिचय पार्टी हो। तपाईँकोले त त्यहाँ विज्ञापन गरिरहेको छ, त्यो त डिजिटल बोर्ड भनेर चाहिँ तपाईँको चाहिँ कामको विज्ञापन भइरहेको छ, परिचय पार्टी होइन। र अनि त्यसमा पनि 3 सालदेखि तपाईँले ट्याक्स तिर्नु भएको छैन। अब तपाईँ ट्याक्सको उसमा क्लियर गर्छु भनेर भएन नि, हामीले त अहिले ट्याक्स छ भने चाहिँ ट्याक्स तिर्नु भएको छ, लिगल छ, हाम्रो चाहिँ विज्ञापन मापदण्डभित्र छ भने छोड्ने हो होइन। विज्ञापन मापदण्डभित्र छैन र ट्याक्स तिर्नु भएको छैन भने हामीले छोड्नु मिल्दैन है। अब त्यो तपाईँ आफै निकाल्नुहोस्, तपाईँले आफैले निकाल्दा सजिलो हुन्छ, हामीले निकाल्दा तब अलिक तकलिफ हुन्छ है। Bye bye.
र यसरी यो सुरक्षाको मापदण्ड यसरी अपनाएर यसरी क्रेनले माथि लैजान्छ।
टाइम छ।
हामी भोलि पाउँछौँ
डिजिटल छैन तपाईँको, हाम्रो डिजिटल भनेर पे गरे हो त पैसा।
हामी डिजिटल भनेर पे गरे।
होइन, 3x1को पाउने अनि हामीले पछि गएर फेरि थप गरेको क्या साइज गरेर, अनि 4x2को छ क्या त्यो अहिले।
तपाईँ यो डिजिटलको त कहाँ यतिमा हुन्छ त, यो त तपाईँको सामान्य परिचय पार्टीको मात्रै हो क्या यो।
साइज बढाएको त्यही त, साइज 4x2को राखेको छ, तपाईँको 1x3को पाइँदो रहेछ होइन।
यो पैसा बुझ्नु
एउटै
डिजिटलको कति छ त? त्यो उतै गएर सोध्नुहोस्, तपाईँको डिजिटल तपाईँले राखेको परिचय पार्टी होइन, किन यसमा चाहिँ तपाईँको विज्ञापन भइरहेको छ क्या, यसमा तपाईँको डिफ्रेन्ट मटेरियल्सहरू स्क्रोलिङ भइरहेको छ।
ए यो डिजिटलै लेखिदिन्छ त्यहाँ, डिजिटलै हो यो पैसा डिजिटलकै हो, कन्फर्म गरे हो।
एकचोटि जानुहोस्, ओडैमा जानुहोस्।
एक बाई योभन्दा अलिकति बडो भने धेरै एमाउन्ट आउँछ अरे, यतिको भने तपाईँलाई डिजिटल नै हुन्छ भनेर राख्दा हो।
होइन, डिजिटल बोर्ड भनेको तपाईँको परिचय पार्टी होइन, तपाईँले यसमा त आफ्नोले गर्ने कामहरूको चाहिँ स्क्रोलिङ म्यासेज आइरहेको छ नि, यसको छुट्टै हुन्छ। तपाईँ एकचोटि वडामा जानुहोस् न,
हुन्छ सर, त्यो वडामा गएर हामी
वडामा जानुहोस्, आज हामी छोडिदिन्छौँ, भोलि चाहिँ तपाईँको अपडेट भएर आयो भने ठिक छ, आएन भने निक्लिन्छ।
भोलि त के गर्नुहोस्, इलेक्सन
होइन होइन, त्यो त्यहाँ हुने रेगुलर काम हुन्छ, जानुहोस्।
होइन, हामीले त दिन्छ नि त। अनि
अहिले निकाल्दिनँ त मैले,
इलेक्सन पछि
होइन अहिले जानु, त्यो त हुँदैन। तपाईँलाई म आज छोडिदिन्छु, तर भोलि गर्नु।
एकचोटि बुझेर आउनु नि तपाईँ।
अहिले जानु।
10।